आई आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। पनि अग्रपंक्तिमा आई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध। अब अतिथिहरूलाई स्वागत मन्तव्य। हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने सम्पूर्ण आदरणीय अतिथिज्यू गर्दछु। पेश भएका निबन्धहरूमध्ये उत्कृष्ट दुई निबन्धलाई पुरस्कृत
कि अहिले सेयर मार्केटमा जुन प्रवृत्तिहरू छन्, केही सीमित जो यसलाई अलिकति बुद्ध छन् त्यसमा चाहिँ खेल्न सिपालु छन्, उनीहरूले यसको चाहिँ प्रशस्त फाइदा उठाउने र कुन बेला तल ल्याउने, कुन बेला माथि पुर्याउने, कुन बेला के गर्दा कसरी फाइदा हुन सक्दछ र आम लगानीकर्ताहरू चाहिँ बिलखबन्दमा पर्ने त्यो अवस्था अहिले पनि नेपालमा पनि विद्यमान छ। यद्यपि अहिले सेयर मार्केट तल झरेको छ, त्यसको अलिकति विविध कारणहरू पनि छन्। यो रेगुलेसनका केही माइक्रो म्यानेजमेन्टका कुराहरूले पनि समस्याहरू आएको छ। त्यसको बिस्तारै समाधान हुँदै जान्छ र समाधान हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। त्यसमा केही चाहिँ निर्णयहरू चाँडै आउलान् भन्ने पनि मैले विश्वास लिएको छु। तथापि जे भए तापनि यो जुन सेयर मार्केटलाई स्वस्थकर बनाउन जरुरी छ र त्यसको बेनिफिट आम लगानीकर्ता जो साना साना बचतकर्ताहरू छन् र यो मार्फतबाट केही हुन्छ कि भनेर त्यहाँ लगानी गर्न अग्रसर हुन्छन्, उहाँहरूको लगानी सुरक्षित गर्न जरुरी छ। सबभन्दा चिन्ताको विषय चाहिँ त्यो हो। र यसमा चाहिँ कतिपय बेलामा यो इन्साइडर ट्रेडिङका कुराहरू चाहिँ आउने, सूचनाहरू चाहिँ त्यहाँ लिक हुने जुन प्रवृत्तिहरू पनि देखिएको छ। त्यस हुनाले यो सेबनले यसलाई चाहिँ निर्णायक हिसाबले एउटा रेगुलेसनको दायराभित्र ल्याउनुपर्छ र लेभल प्लेइङ फिल्ड सुनिश्चित आम लगानीकर्तालाई मध्यनजर राखेर गर्नुपर्दछ। त्यो सँगसँगै आम लगानीकर्ताहरूको यस विषयमा यथेष्ट जानकारी, कहाँ लगानी गर्दा उपयुक्त हुन्छ, त्यो चाहिँ बढाइ चढाइ देखाइएको त छैन। यो किसिमको जुन जानकारी आम लगानीकर्ताहरूलाई चाहिँ दिन जरुरी छ। त्यसै अर्थमा यो फाइनेन्सियल लिट्रेसी र यो चाहिँ इन्भेस्टर्स सेक्युरिटीको कुरा योसँग जोडिएको छ। त्यस हुनाले यस विषयलाई लिएर एउटा जागरुकता पैदा गर्न जरुरी छ र यो ज्ञान प्रवाह गर्न जरुरी छ। नयाँ नयाँ तरिकाहरू जुन विकसित भइराखेका छन् त्यो विषयमा पनि सुसूचित गर्न जरुरी छ, जसको आधारमा एउटा सुसूचित निर्णय लगानीकर्ताहरूले चाहिँ गर्न सकुन्।
महत्त्वपूर्ण समय दिनुभएकोमा सम्पूर्ण सेभेन परिवारको तर्फबाट हार्दिक
शुभारम्भ भएको छ। यसले
यो साप्ताहिक यो वर्ल्ड इन्भेस्टमेन्ट विकको प्रमुखज्यू, अगाडि उपस्थित बोर्डका।
प्रोत्साहन गर्ने प्रयास गरेको छ। हाम्रो स्मृतिको चिनो बिरुवा जस्तो लगानीकर्ताहरूलाई विविध माध्यमबाट सिकाइका अवसरहरूलाई बेटा भर्सन अर्थात् अङ्ग्रेजी माध्यममा मात्र लन्च गर्नेलाई पनि